पनि यसको मालिक हो, म मात्र यसको मालिक भन्ने सोच होइन, तपाईँहरू पनि यसको मालिक हो। किनभने 5000 हालोस् या 1 रुपियाँ हालोस्, त्यो मान्छेले उसको सेयरको स्वीकृति बिना हामीले यसलाई चाहिँ बिक्री वितरण गर्न सक्दैनौँ। र यहाँ हामी पनि यसबाट चाहिँ व्यापार गरेर तपाईँहरू हामी सबै मिलेर कसरी चाहिँ यो बाटोबाट अगाडि बढ्न सकिन्छ भन्ने विश्वासका साथ अगाडि बढ्दैछौँ। र यसमा चाहिँ भ्रम नपरोस् कि सहकारीसँग हामी मिलेर आएको पनि होइनौँ, हामीले सहकारीको हामीलाई कुनै सम्बन्ध पनि छैन। तर पनि धानमा यो एउटा चाहिँ विडम्बना भएको, दुःख पाएको कति मान्छेहरू मैले बाटोमा भेटेँ, कति मान्छेहरूसँग मैले कुराकानी पनि गरेँ। त्यसलाई मध्यनजर गर्दै हाम्रो कमिटीका साथीहरू सबैजनासँग सरसल्लाह, वडा अध्यक्षज्यूहरूसँग सरसल्लाह गऱ्यौँ। त्यसको आधारमा हामीले यसलाई चाहिँ बिजनेस गरेरै यो पैसा उठाउनुपर्छ र यसबाटै जनताले चाहिँ मुक्ति पाउँछ भन्ने हाम्रो चाहिँ सोच हो। तपाईँहरूले पनि यसमा साथ दिनुहोला। हुन त अब हामीलाई यहाँ कहिले बत्तीको, हामी यहाँ कार्यक्रम गरिरहेको हुन्छौँ, मैले दुई तिनवटा कार्यक्रम यहाँ एटेन्ड गरिसकेँ, कहिले बत्तीको लाइन काटिन्छ, कहिले लिफ्ट चल्दैन। यो किनभने यो काम गर्न नदिने बाटो, काम गर्न नपाओस् भन्ने अवरोध गर्न खोजेका हुन्। त्यस्ता मान्छेहरूलाई यहाँ अब हामी ती मान्छेहरूलाई यहाँ हामीले राख्दैनौँ। हामी चाहिँ प्रहरी परिचालन गरेर भए पनि यो संस्थालाई चलाउनुपर्छ। तपाईँहरू हामी सबै मिलेर यहाँ चाहिँ कसैले लाइन काटिदिएर लाइन काटिने हो, यहाँ घडी चाहिँ एसी चल्दैन, घडी चाहिँ माइक चल्दैन। यो सारा गरेको के भने तपाईँ हाम्रो बिचको चाहिँ जुन सम्बन्ध छ त्यसलाई दूरी बढाउन खोज्ने मान्छेहरूको यो अलिकति क्रियाकलाप हो। यस्ता क्रियाकलापबाट तपाईँहरू एक इन्ची पनि विचलित हुनु पर्दैन। त्यसको लागि म तपाईँहरूको साथमा छु र तपाईँहरू पनि मेरो साथमा हुनुपर्छ। तपाईँहरू नभई म मात्रै के गर्न सक्दिनँ। तपाईँहरू मेरो साथमा हुनु पर्यो र म तपाईँहरूको साथमा हुन्छु। तपाईँको घर दैलोको दुःखमा म प्रत्येक दिन साथ दिन तयार छु। तपाईँहरू पनि मेरो लागि तयार हुनुपर्छ। त्यो भयो भने मात्रै हामी सफलताको बाटोमा जान्छौँ र छिटोभन्दा छिटो तपाईँहरूको चाहिँ फसेको डुबेको पैसा हामीले चाहिँ रिकभरी गर्न सक्छौँ। यसको लागि त हामीलाई त सहयोग गर्नुपर्ने ठाउँ असहयोग गरेर चाहिँ यो चाहिँ के भने सानो झिनो मसिनो कुरामा अल्झिएर हामीलाई दुःख दिइरहेछन्। अब यहीँ हामीले वडाबाट घरबाटोको सिफारिस पाएको छैनौँ। एउटा के भने ब्याङ्कले लिलाम गरेको संसारको चाहिँ नियममा छैन कि अब त्यो सिफारिस दिनुपर्छ, तर हामीलाई अहिले वडाले सिफारिस दिइरहेको छैन। किन दिइरहेको छैन भने ती मान्छेहरूको चलखेलमा परेर वडा अध्यक्ष पनि त्यही चलखेलमा लगाएर हामीलाई सिफारिस दिएको छैन। सिफारिस नदिएर केही फरक पर्दैन। यो सम्पत्ति हाम्रो हो, ब्याङ्कसँग हामीले सम्पत्ति तिरेर किनेका हौँ, यसमा चाहिँ केही फरक पर्दैन। आज नदिएला भोलि नदिएला कानुनले त हामी चाहिँ सर्वोच्च अदालतमा गएर लडेर पनि हामी यो घरबाट ल्याउँछौँ। यो यसको लागि हामीले चिन्ता गरिरहनु पर्ने विषय छैन। तर त्यसको लागि चाहिँ एउटै मेन मान्छे भनेको तपाईँहरू हो। तपाईँहरूले चाहिँ मलाई साथ दिनु पर्यो, अरू कसैले दुनियाँमा कसैले साथ दिनु पर्दैन। दुनियाँमा कसैले मलाई साथ नदिएर हुन्छ, तपाईँहरू जनताले मलाई साथ दियो। यहाँ हामीले व्यापार चलाउँछौँ, यो व्यापार तपाईँकै हो, फेरि मेरो होइन यो व्यापार। यसको नाफा पनि तपाईँहरूले पनि पाउनुहुन्छ। मैले यहाँलाई पैसा लाने होइन, यो कुरो चाहिँ मैले पहिले पनि लेखेको छु। 16 बुँदे सहमति छ, त्यो सहमतिको आधारमा मैले हस्ताक्षर गरेको छु। तपाईँले हेर्दा थाहा हुन्छ ती 16 बुँदेमा के के लेखा छ। तपाईँहरूको चाहिँ मैले 16वटा बुँदामा 16वटा तपाईँहरूको हितको लागि, मैले मेरो हितको लागि एउटा पनि बुँदा छ भने तपाईँले यो चाहिँ बुँदा तेरो हितको लागि रहेछ भनेर देखाउनुहोस्, म त्यसको लागि जे पनि उ गर्न तयार छु। त्यस भएको हुनाले तपाईँहरू हतोत्साहित हुन पर्दैन र यो जसले बराह सहकारीमा पैसा डुबाए तिनीहरू पनि हतोत्साहित हुनु पर्दैन। हामीले गरेको कार्यमा सहयोग गरेको भए उनीहरू पनि चाहिँ माथि उठ्ने काम हो यो। किनभने उनीहरूले जे जे गरेर खाए खाए, जसरी सिधायो सहकारी सिधायो, उनीहरू मात्रै दोष होइन, यो देशभरिकै रोग हो। यो देशभरिकै मान्छेहरूको चाहिँ पीडा छ अहिले। यो एकजना काठमाडौँमा अस्ति मङ्सिर पुसको जाडोमा यो सहकारी पीडितहरूले बिचरा भृकुटी मण्डप त्यो माइतीघर मण्डलामा पानी असिना नभनिकन त्यहाँ बिचरा गरे, सरकारले केही पनि दिन सकेन, केही पनि दिएन। अस्ति अब बजेट भाषणमा हाम्रो अर्थमन्त्रीज्यूले के भन्नुभयो, बराह यो पीडित होइन कि सहकारी पीडितलाई 5 लाखसम्मको पैसा दिन्छु भनेर जनतालाई आँखामा आँसु छारिदिनु भयो। तर त्यो कुरो होइन। यदि त्यो डिपोजिट जो सहकारीका सञ्चालक छ त्यसको सम्पत्ति छ भने त्यो बेचेर दिने भने उहाँले जनतालाई के हो, ए सरकारले 5 लाख दिनु भनेर जनता चाहिँ भ्रममा पऱ्यो। त्यो होइन। यदि त्यसको सम्पत्ति फेला पऱ्यो भने त्यो सम्पत्ति बेचेर चाहिँ जनतालाई चाहिँ 5 लाख दिने भने हो। तर त्यसको सम्पत्ति नै छैन त कहाँबाट बेच्ने? सम्पत्ति नै छैन। यहाँ सम्पत्ति 1000को सम्पत्ति पनि छैन।
जुन सम्पत्ति नै छैन त्यो सम्पत्ति कसरी बेच्ने? यो सम्पत्ति सहकारीको सम्पत्ति होइन, यो ब्याङ्कमा राखेर, यो सहकारीभन्दा पहिल्यै ब्याङ्कमा राखेर, यो बिल्डिङ किन्नुभन्दा अगाडि नै यो ब्याङ्कमा राखिसकेको चिज हो। त्यो हुनाले मान्छेलाई के अरे बराहले धेरै ठुलो सम्पत्ति किन्यो अनि यो सम्पत्तिको चाहिँ मालिक हामी पनि भयो भने त्यो चाहिँ भ्रममा तपाईँहरू पर्नुभएको, त्यसमा नपर्दा हुन्छ। अब चाहिँ तपाईँहरू यसको मालिक हुनुहुन्छ। अब चाहिँ तपाईँहरूलाई मैले यसको मालिक बनाउँछु। यसको मालिक तपाईँहरू स्वयं हुनुपर्छ र यसबाट आएको मुनाफाले जति पनि समस्याहरू समाधान गर्न सकिन्छ त्यो गरिन्छ। र अहिले भएको चाहिँ सामान्यतयाका औषधि खान नपाएका ती बिरामीहरूका लागि मैले अहिले चाहिँ यो पास गर्नुभन्दा अगाडि नै म 1 करोड रुपियाँको एउटा कोष खडा गरेर सम्पूर्णलाई म चाहिँ कमसेकम हुन सक्नेसम्मको सानो प्रयास, ठुलो होइन, यो सानो प्रयास हो। यो सानो प्रयासले कमसेकम औषधि खान नपाएका मान्छेले चाहिँ औषधि खान पाउँछन्। घरमा एक छाक चुलो नबल्ने मान्छेले चाहिँ चुलो बाल्न सक्छ। ती हाम्रा कमिटीका साथीहरूले मूल्याङ्कन गर्नेछन्, उसलाई के परेको हो त्यो समस्या हेरेर तपाईँहरूलाई यसको वितरण गर्नेछन्। त्यो विषयमा मैले अब 16 बुँदेमा स्पष्ट लेखिदिएको छु, तपाईँहरूले हेर्नुहोला, त्यो 16 बुँदे पढ्नुहोला। त्यो पढेर तपाईँहरूले 16 बुँदेमा 16वटा बुँदा तपाईँहरूको लागि हितको लागि छ, मेरो हितको लागि केही पनि छैन। तपाईँहरूले हेर्दा हुन्छ त्यो कुरो। त्यो भएको हुनाले अब हामीले यहाँ व्यापार सुरु गर्न ढिलो भइसक्यो। यहाँ हामीलाई वडाले सिफारिस नदिएको कारणले हाम्रो कामहरू अड्किरहेछ। तपाईँहरूले पनि वडालाई घचघचाउनु पर्ने, किनभने भोटर भनेको त तपाईँहरू हो नि, भोलि म त होइन, भोटर तपाईँहरू हो। बदमासी गरेर भने खबरदारी गर्न पनि पाइन्छ। कसैको चाहिँ राजा महाराजाहरू त बाहिर जानु पर्यो, किनभने जनताले नचाहेपछि राजा महाराजा बाहिर भने वडा अध्यक्ष भने केही पनि होइन, जनताले अब 2 वर्षपछि फालिदिन्छन्। जनतालाई दुःख दिने मान्छेलाई जनताले पाल्दैनन्। यो कुरो चाहिँ म पनि ग्यारेन्टी लिएर भन्न सक्छु, कसैले दिन्न भनेर पनि पाइँदैन। हामीलाई चाहिँ रोकिरहेछ, मालपोत कार्यालयले पनि रोकिरहेछ। गर्ने कानुनमा छ। सर्वोच्च अदालतले के भनेको छ भने ब्याङ्कले लिलाम गरेकोलाई कुनै पनि कानुनले रोक्दैन भनेको छ। तर यहाँ हाम्रो चाहिँ यहाँ जबरजस्ती रोकिरहेछन् कि यो जबरजस्ती रोक्न पाइन्न। यसको लागि तपाईँहरू हामी गएर खबरदारी गरेर मालपोत कार्यालय घेराउ गर्नुपर्छ। भोलि यदि दिएन भने त्यो मालपोत कार्यालय घेराउ, वडा कार्यालय घेराउ, 20 जना मान्छे आयो भने चाहिँ घेराउ हुने। हामी चाहिँ यत्रो चाहिँ 12-15 हजार मान्छे जाँदाखेरि चाहिँ घेराउ नहुने, यो अचम्मको देश हो। यो 20 जना मान्छे आयो भने चाहिँ घेराउ भयो, 20-25 हजार मान्छे जाँदा चाहिँ घेराउ हुँदैन अरे के त्यो। त्यसो भएको हुनाले अब हामी 20-25 हजार मान्छे उठेर तपाईँहरूको मेरो साथ चाहियो। म त्यसको लागि जे पनि कुरामा साम दाम दण्डभेद म जे पनि गर्न तयार छु। मैले यहाँ चाहिँ तपाईँहरूलाई भनिसकेँ। यसको लागि तपाईँहरू पनि तयार हुनु पर्यो। त्यो तयार भएका दिन हाम्रो काम बन्छ। कसैले हाम्रो कार्यक्रममा हामी जान्छु भने पनि, आउन्न भने पनि, जान्न भने पनि नआएर केही हुँदैन। त जनताको काममा त जानु पर्यो नि। यो जनताको काम हो, यो हामीले ब्याङ्कमा स्वीकारेको काम हो। तर यो जनतालाई त्यति पर्सेन्ट सेयर पाइसकेपछि यो जनता हो, यो बिल्डिङ जनताको बिल्डिङ हो, मेरो मात्रै बिल्डिङ होइन। त्यसो भएको हुनाले तपाईँहरू एक इन्ची पनि विचलित नभई यसमा चाहिँ हामीलाई साथमा साथ दिनुहुन्छ भन्ने मेरो विश्वास छ। धन्यवाद।
विष्णु तिम्चाङजीले प्रश्न पार्नु भएको छ, उहाँकै मुखबाट तपाईँहरूले सुन्नु भएको छ है। अब तपाईँहरूलाई कस्तो लाग्छ आफैले अनुमान गर्ने हो। अबको दोस्रो पालो छ हाम्रो एउटा विषय। यो तपाईँहरूले पहिला 5100 पैसा यहाँ राखेर सेयर सदस्य बन्नुभएको छ अघिल्लो क्रममा सहकारीमा, र त्यो पैसा वापस गर्ने विषयमा अहिले हाम्रो यहाँ एकजना साहब हुनुहुन्छ, हाम्रो सुब्दर साहब दुर्गा राईज्यूले उहाँलाई बताउनुहुन्छ। हाम्रो दुर्गा राईलाई सुन्नुहोला। हवस्, धन्यवाद।
म अहिले समय र यो गर्मीको परिस्थितिका साथ सम्बोधनको कार्यक्रमले म थाँती राख्दै म प्रमुख रूपले मैले भन्न गरेको विषयलाई म अगाडि बढ्न चाहन्छु। र अहिले जति पनि हाम्रो यो बराहबाट पीडित हुनुभएको, उपस्थित हुनुभएको सम्पूर्ण आमा दिदी दाजुभाइहरूलाई म यस मञ्चबाट नमस्कार गर्न चाहे र सहयोगको लागि म अपिल गर्न चाहन्छु। र सर्वप्रथम जो हामीले यो बराहलाई उठाउनको लागि र बराह सहकारीलाई सहयोग गर्नको लागि हामीले यस संस्थामा आबद्ध हुनुको लागि शेयर सदस्यको लागि हामीले आमन्त्रित गरेर जो 2080 साल श्रावण 22 गतेदेखि यता जसले जो 318 जना हुनुहुन्छ उहाँहरूले 5100, कसैले 10,000, कसैले 11,000, कसैले 5,000 को दरले उठाउनु, प्रायः जस्तो 5100ले शेयर सदस्य किन्नु भएको छ। र अहिले यहाँ हाम्रो जो स्थिति कम्पनीको अनर विष्णु कुमार तिमिल्सिनाले भनिसक्नुभएको छ, तपाईँलाई भनिसक्नु स्पष्ट रूपको उहाँको कम्पनीमा यो पैसालाई लैजानको लागि र हामीले केही सहकारीमा प्राविधिक कामहरू गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईँहरूले जसले जम्मा गर्नुभएको छ र पहिलो कुरा त तपाईँले प्राइम ब्याङ्कमा 100 रुपियाँले खाता ओपन गर्ने, त्यसपछि यदि तपाईँको इच्छा यस कम्पनीमा आबद्ध हुन चाहन्छु भनेको तपाईँको हृदयदेखि नै कल्पना भएर र आबद्ध हुनुको लागि तपाईँलाई उत्सुकता हुन्छ भने तपाईँहरूले यो सहकारीमा जहाँ तपाईँले पैसा जम्मा गर्नुभएको थियो त्यहाँ आएर त्यो सहकारीबाट म मेरो शेयर सदस्यता वापस लिन्छु भने तपाईँले हस्ताक्षर गरेर तपाईँको पैसा तपाईँको जो खाताको एकाउन्टमा यदि तपाईँले भन्नुहुन्छ तपाईँ खाता खोल्नु भएर मलाई खाता नम्बर दिनुहुन्छ भने म स्वयं आफै तपाईँको एकाउन्टमा त्यो तपाईँको 5100 जति पनि तपाईँले रकम जम्मा गर्नुभएको छ म ट्रान्सफर गरिदिन्छु। यदि तपाईँलाई क्यास चाहिन्छ भने क्यास सोमबारदेखि तपाईँलाई म त्यो पैसा तपाईँलाई क्यास पनि म दिन सक्छु, त्यो भन्न चाहन्छु। र जति पनि तपाईँले चाँडोभन्दा चाँडो प्राइम ब्याङ्कमा शेयर त्यो पैसा ट्रान्सफर गर्नुको लागि चाहिँ अनिवार्य तपाईँहरूको एकाउन्ट खोलेको हुनु पर्यो र एकाउन्ट नम्बर हुनु पर्यो र तपाईँले मलाई एकाउन्ट नम्बर लेखाउनु भयो र यस जसमा यो बुकमा तपाईँले हस्ताक्षर गर्नुभएको छ जम्मा गर्दा फेरि लाँदैछु भनेर म तपाईँलाई पुनः सिग्नेचर गराउँछु अनि त्यो पैसा तपाईँको प्राइम ब्याङ्कमा म ट्रान्सफर गरिदिन्छु, यो बुझ्नु होला। र अर्को कुरो जो रेस्क्यु फन्ड प्राय मान्छेले प्राइम ब्याङ्क हिमालयन ब्याङ्कमा जो जम्मा गर्नुभएको थियो लाख रुपियाँ 50,000 जति जति जम्मा गर्नुभएको थियो प्रायः जस्तो मान्छे अधिकांश मान्छेले लगिसक्नु भएको छ। 66 लाख उठेकोमा प्रायः लाग्छ अब 4-5 लाख रहेको होला। जो पनि 10-12 जना मान्छे हुनुहुन्छ या उहाँ सम्पर्कमा हुनुहुन्न, त्यसले गर्दा उहाँको बाँकी रहेको पैसा लिनको लागि यथाशीघ्र हिमालयन ब्याङ्कमा सम्पर्क गर्नुको लागि म अनुरोध पनि गरेँ। र जो उहाँ व्यक्ति हुनु भने उहाँको आफन्तहरू तपाईँले मार्फत सूचना प्रवाह गरिदिनु होला म अनुरोध गर्दछु। र अन्तमा यस कम्पनीलाई यथाशीघ्र सञ्चालन गर्नुको लागि सम्पूर्ण उपस्थित आमा दिदी दाजुभाइहरूलाई म आह्वान पनि गर्दछु, हामी एकता नभइकन यो अगाडि नबढ्ने हुनाले र पहिलाको कथामा पनि छ, कहानी छ, जस्तो एकजनाले थुकी सुकी हजारौँ थुकी नदी बन्छ भन्ने खालको भनाइहरू रहेको हुनाले यस भनाइमा पनि हामी आबद्ध हुनुपर्छ भन्ने कुरा सम्पूर्णलाई फेरि पनि यहाँ उपस्थितको धन्यवाद, व्यक्तिगत तर्फबाट यो समन्वय समितिको तर्फबाट पनि म धन्यवाद प्रकट गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। Thank.
तपाईँहरू यो 5100 पैसाको बारेमा तपाईँहरू प्रष्ट हुनु आवश्यक छ है, होइन? बुझ्नुभयो होला। तपाईँहरूको 5100 पैसा पहिला खातामा छ, त्यो पैसा चाहिँ अहिले तपाईँहरूले हामीले वापस गर्ने पक्षमा छौँ। तर त्यो पैसा चाहिँ हामीले तपाईँहरूले जसले एकाउन्ट प्राइम ब्याङ्कमा यहाँ मुनि हाम्रो डेस्कमा खोल्नुहुन्छ त्यो उहाँ तपाईँहरूले त्यो अर्को 5000 दिइरहनु पर्दैन। यही पैसा एकाउन्ट खोल्नुहोस्, त्यो पैसा हामी ट्रान्सफर गरिदिन्छौँ भन्ने कुरा हो। तर त्यो पैसा त्यतिकै हामी ट्रान्सफर गर्दैन। पैसाको कुरा हो, पक्का प्रमाणको साथमा तपाईँहरू आउनु पर्यो। तपाईँले मेरो पैसा यहाँ ट्रान्सफर गरिदिनु सक्छ भने तपाईँले अथोरिटी गर्नु पर्यो, अनुमति दिनु पर्यो, अनि मात्र हामी, नत्र हामी खुसीले गर्दैनौँ। तर तपाईँहरूले यदि त्यो गर्नु मान्नुहुन्न, मेरो पैसा मलाई दिनुहोस्, म अर्कै पैसा लगाएर एकाउन्ट खोल्छु भन्दा त्यो पनि पाउनुहुन्छ है। यही कुरो। अब हामी आखिरी आखिरीमा क्रम आएका छौँ, आखिरीतिर आइपुगेका छौँ र अलिकति कानुनी सल्लाहकार, कानुनको विषयमा पनि हामीलाई थाहा हुनुपर्छ र हाम्रो कानुन सल्लाहकार एकजना हुनुहुन्छ, उहाँ हुनुहुन्छ उमेश मिक्चन तामाङजी। उहाँले छोटो कानुनको विषयमा पनि तपाईँहरूलाई जानकारी गर्नुहुन्छ, उहाँलाई सुन्नुहोस्। हवस्, धन्यवाद।
धन्यवाद हाम्रो आजका सञ्चालक उद्घोषकज्यूलाई र सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरू सम्पूर्णमा मेरो अभिवादन, नमस्कार। यो कतिजनालाई अलिकति भ्रम परेको पनि हुनसक्छ भनेर मैले प्रस्ट्याउन मात्रै चाहेको हो। जो बराह सहकारी र बराहको जति पनि कम्पनीहरू छ यो फरक कुराहरू हो। अनि बराह सहकारीबाट जुन आज कम्पनीहरू खडा भएको छ, कम्पनीबाट लोन लिएको छ ब्याङ्कमा, सहकारीले ब्याङ्कमा लोन लिनु पाउँदैन, तर कम्पनीले लोन लिएर यसरी चाहिँ ब्याङ्कबाट लोन लिएर अनि 3 वर्षदेखि ब्याज सामा केही पनि नतिरेपछि के गर्छ भन्दा नेपाल सरकारको नियमअनुसार चाहिँ र नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ यो 3 वर्षभन्दा अनि अगाडि नै अझ उनीहरूले लिलाम गरिसक्नुपर्ने हो। तर पनि यो नेपालको परिस्थिति कारणले उहाँहरूले अझै पनि पीडितहरूको लागि के गर्न सकिन्छ कि भनेर उहाँले धैर्य गर्नुभयो र धैर्यताको प्रतिफलस्वरूप चाहिँ उहाँहरूले 3 वर्ष आज पुग नपुग्मा चाहिँ यसरी राष्ट्र ब्याङ्कको पनि उहाँहरूलाई दबाब र हरेक कुरा, अनि ब्याङ्क पनि आफै डुब्ने। हामी त 12-13 हजार छौँ होला, तर ब्याङ्कमा चाहिँ लाखौँ निक्षेपकर्ताहरू छ है। कति निक्षेपकर्ताहरू कति लिगल कानुनी रूपमा जम्मा गरेका त्यो निक्षेपकर्ताहरूको पैसा दिनुपर्ने ब्याङ्कको कर्तव्य हुन्छ। त्यस कारणले ब्याङ्कले त्यो आफू डुब्न चाहँदैन। यदि ब्याङ्क डुब्यो भने देशको अर्थतन्त्र नै धराशयमा जाने कारणले गर्दाखेरि ब्याङ्कले उसले आफ्नो नियमअनुसार र नेपालको नियमअनुसार अनि ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 को दफा 57 को आधारमा चाहिँ उहाँहरूले यो सम्पूर्ण कुरा चाहिँ लिलाम गरेर लगेको छ, लिलाममा चढाइसकेको छ। र लिलाम सहकार गर्ने व्यक्ति उहाँ हुनुहुन्छ आज स्तुति रिटेल्स प्रणालीका उहाँ अध्यक्षज्यू हुनुहुन्छ। र उहाँ यस्तो व्यक्ति हामीले पाएका छौँ जो चाहिँ हामीले कुनै पनि आशा, कुनै परिकल्पना हामीले गरेका थिएनौँ। यस्तो व्यक्तित्व हामीले चाहिँ पाउँछौँ भनेर त्यस्तो परिकल्पना हामीले गरेका थिएनौँ, तर हामीले पायौँ। त्यो चाहिँ किन पायौँ भन्दाखेरि हामी पीडितहरूको एउटा रोदनले पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि आज हामीले यो अवसर हामीले पाएका छौँ है। र यो अवसरलाई चाहिँ हामी सबैजनाले सदुपयोग गरौँ र हामी सबैजना एक भएर अगाडि बढौँ। र योभन्दा अर्को विकल्प अब हामीलाई कहीँबाट पनि आउनेवाला छैन र कहीँ पनि पाउनेवाला छैन। र अन्तिम विकल्प हामी आफै यो दुईटा बिल्डिङ जो चाहिँ आज हाम्रो हातबाट, बराहको हातबाट गइसकेको बिल्डिङलाई आज हामी आफै सम्पत्तिको मालिक हुनको निम्ति उहाँले आह्वान गर्दै हुनुहुन्छ र त्यो आह्वान गर्दाखेरि हामी सबैजना यसमा सहभागी बनौँ भन्ने म आह्वान गर्दै सम्पूर्ण महानुभावहरूलाई म बिदा चाहन्छु। धन्यवाद।
अब अहिले हामीले यो प्रश्नको कुरा राखेका थियौँ अघि लास्टमा गर्ने भनेर, त्यो क्रम चाहिँ हामी अहिले नगर्ने भयौँ। यहाँ हामीले सिर्फ तपाईँहरूलाई ब्रिफिङ सुनाउने क्रम मात्रै भयो। यहाँहरूको जिज्ञासा बारेमा हामी अहिले चाहिँ त्यो जिज्ञासा यहाँहरूलाई नराख्ने कुरो म यहाँहरूलाई जानकारी गरिदिन्छु। र अब हामी कार्यक्रमलाई समापन गर्ने क्रममा गइराखेका छौँ। र अब समापन गरिदिनुको लागि आजको क्रममा हाम्रो प्रथम अध्यक्ष श्याम प्रसाद ढकालजीलाई अहिलेको यो सम्पूर्ण कुरा राखेर समापन गरिदिन अर्जुन गर्छु भन्दै मैले पनि बिदा मागेँ। हवस्, धन्यवाद।
हवस्, धन्यवाद छ हाम्रा सचिव नरेन्द्र सर। सर्वप्रथम त यत्रो हलमा आज पाल्नुभएका सम्पूर्ण बराह पीडित दाजुभाइ दिदीबहिनीलाई सर्वप्रथम त यतिको गर्मीमा गर्मी झेलेर धैर्यपूर्वक संयम राखी यत्रो बेरदेखि हाम्रा कुराहरू सुनिदिएकोमा।